दिनमा हिजो जस्तो केटिभीको कुनै डाइरेक्टर होइन, तिमी रिजेक्ट भइसक्यो। एउटा नरेन तामाङ हो, जसले उसको बाउबाट चोर्नु, डकैत गर्नु, ढाँट्नु मात्रै सिकेको छ। उसको बाउ फेरि पनि म भन्दैछु, नरेन तामाङको बाउ, त्यो बाउ हो पुलिस इन्सपेक्टरको ड्रेस लगाएर, दुई तारा ड्रेस लगाएर चित्रेमा रेड गर्दै गरेको व्यक्ति हो। उसको छोरा हो नरेन तामाङ, जसले टायर चोर्दा झन्डै केस परेको हो। धेरैले रिक्वेस्ट गरेपछि उसलाई केस गरेन। नोभेल्टी हलको त्यो कार पार्किङको माथिल्लो तला लुटिसकेको थियो, पुलिस लगाइवरी हामीले खेदाएको। यस्ता व्यक्तिहरूको कुरा सुनेर समाज पट्टेला? पटिँदैन। ती डकैत हो, ती चोर हो। विभिन्न संस्थामा तपाईँले हेर्दा हेर्दा उसले कतिवटा संस्था खोले, त्यो संस्थाको प्रेसिडेन्ट भए, आज सबै संस्थाबाट उसलाई खारिज र रिजेक्ट गरिसकेको छ। त्यस्ता व्यक्तिहरूको कुरा सुनेर खासै केही फरक हामीलाई पर्छ भन्ने छैन। तथापि तपाईँहरूको जानकारीको निम्ति यी कुरा आज दोहोऱ्याउने अनिवार्य सम्झेकोले यी कुराहरू यस ठाउँमा म तपाईँहरूलाई भनिरहेको छु। र तमाम कुराहरू छ। किन यसपालि रुदेन लेप्चालाई भोट दिने? रुदेन लेप्चालाई भोट दिने होइन, योपालि बिजेपीलाई किन नदिने भनेर चाहिँ ज्यादा सोच्नुपर्छ। यो कुरा म बार बार दोहोऱ्याउँदैछु। रुदेन लेप्चालाई भोट दिने चाहिँ सेकेन्डरी सोच्नुहोस्, तर बिजेपीलाई नदिने भनेर चाहिँ ज्यादा गरी अध्ययन गर्नुहोस्। वाइ? किन? किन एउटा कुरा बुझ्नुभयो त? कोही यहाँ कृषकहरू होला जसले 16 वर्षमा नब्याउने गाई पालेर बसेको छ। 16 वर्षमा पनि नब्याउने गाई यहाँ कुनै एउटा ग्वाला छैन जसले 16 वर्ष, 17 वर्षमा एउटा गाई स्याहार्छ अनि यसले ब्याउँछ कि ब्याउँछ कि ब्याउँछ कि भनेर इन्तजार गरिरहेको। तर हामीले बिजेपी त्यसरी अपनाउँदै आएको हो कि 16 वर्षदेखि 17 वर्ष पुग्दाखेरि एउटै ब्याउने लक्षण नदेखाउँदा पनि आज हामी एउटा लठुवा झैँ भएर बिजेपीतिर आकर्षित भइबस्नु भनेको यहाँका गोर्खाहरू कति मूर्ख र अबुझ छ भन्ने कुरामा अरू जातिले अनुमान लगाउनु हो। त्यसरी हामीलाई सोच्न हो। त्यो कारणले यस पार्टिकुलर समयमा हामीलाई जिताउनु होइन, तर बिजेपीलाई हराउनु पर्छ, ताकि मैले यो सबैलाई दोहोऱ्याएको छु, यहाँ पनि दोहोऱ्याउनु अनिवार्य सोच्छु, किनकि 29 अगाडि गोर्खाहरूले बिजेपीलाई अहिलेसम्म दिइरहेको भोटको बिजेपीदेखि केही न केही पाउनै पर्छ भन्ने अहिले उसलाई यस सम्पूर्ण म त भन्छु, कालिम्पोङमा मात्रै होइन, दार्जिलिङमा, खरसाङमा अनि कालिम्पोङमा तिनवटा समष्टिहरूमा उनीहरूको विरोधमा भोट दिएर बिजेपीलाई आउने 29 अगाडि यहाँका गोर्खा निम्ति केही न केही गरेन भने 29मा जसरी एमएलए भोटमा हामीलाई एउटै भोट नदिकन हराएर पठाएको छ, यिनीहरूले फेरि पनि हराउँछ, बरु दिउँ भन्ने सोच्नलाई बाध्य गर्ने भोट हो। रुदेन लेप्चाले सडक बनायो, उयो पर उयो तल बनाए, बनाउनु लाउनु पर्छ भन्ने हो भने त नबनाएको ठाउँकोले भोट नदिँदा पनि हुन्छ। तर एउटा सोच, एउटा कज, एउटा प्रपोजलमा हामीले हिजो भोट दिएका हौँ बिजेपीलाई। तर बिजेपीले अहिलेसम्ममा तपाईँको वाकईमा के गर्यो? बरु हाम्रो हक अधिकार एमजिएनआरइजिएस जस्ता राज्य व्यवस्थाले खोसिदिए भएन, पिएमजिएसवाई जस्ता स्किम्सहरू सेन्ट्रलले दिने स्किम्सहरू रोकिदिए, पानीको पैसाहरू रोकिएको कारणले धेरै ठाउँमा पानीको स्किम्सहरू पूर्ण हुन सकिराखेको छैन। तथापि हामीले राज्य सरकारबाट जति फन्ड ल्याएर गर्न सक्यौँ, हाम्रा बस्तीका एरियाहरू धेरै डेभलप गर्न सकेका छौँ। त्यो एक ठाउँमा छ, तर त्यो सबै चाहिँ होइन। हामी डेभलपमेन्ट गर्नुपर्छ, हाम्रो नैतिक जिम्मेदार हो। यसरी डेभलपमेन्ट गर्नुको निम्ति हामी आएका हौँ, त्यो हाम्रो आफ्नो सब्जेक्ट म्याटरको कुरा हो। तर बिजेपीलाई भोट नदिने र उनीहरूलाई हामीलाई केही दिन लगाउने हो भने योपालि बिजेपीको विरुद्धमा हरेक बिजेपीको सपोर्टर्सलाई म आह्वान गर्न चाहन्छु, योपालि भोट बिजेपीलाई नदिएर।